कांग्रेस यो देशको स्वाधीनताको पक्षमा अटल भएर सधैँ उभिएको छ, सधैँ उभिन्छ। स्वाधीन नेपालभित्र प्रत्येक नेपालीको स्वतन्त्रताका लागि कांग्रेस जन्मिएको। प्रत्येक स्वतन्त्र नेपालीले समान अवसर पाउनुपर्छ भन्ने कांग्रेसको मन्त्र यही हो, कांग्रेसले पढेको शास्त्र यही हो। जब नागरिक स्वतन्त्र हुन्छ र समान अवसर पाउँछ, त्यस पछाडि नागरिकको सम्मानको कुरा कांग्रेसका निम्ति अर्को ध्येय हो। नागरिकको सम्मान केले दिन्छ? उसको आर्थिक हैसियतले दिन्छ, उसको सामाजिक सांस्कृतिक अधिकारले दिन्छ। उसको सम्मान कांग्रेसका निम्ति त्यस कारणले गर्दा ध्येय हो। स्वाधीन नेपालभित्र स्वतन्त्र नेपाली सबैले प्राप्त गर्ने समान अवसर र सबैको सम्मानका निम्ति यो कांग्रेस पार्टी बन्यो। यो एउटा आन्दोलन हो। यो आन्दोलनमा आजदेखि म जोडिएको छु भन्ने कुरा राप्रपा छोडेर आउनुभएका अग्रज नेताहरू, नेपाल कम्युनिस्ट पार्टी छोडेर आउनुभएका प्रत्येक नेताले यसलाई आत्मसात गर्नुभएको छ। नवयुवक साथीहरू जो आज पार्टी प्रवेश गर्नुभएको छ, तपाईँहरूले आत्मसात गर्नुभएको छ। फेरि एकपटक तपाईँहरूलाई स्वागत छ। म पार्टी सभापति विकास दाई लगायत आदरणीय क्षेत्रीय सभापतिज्यू, नगर कमिटीका साथीहरू सबलाई आग्रह गर्न चाहन्छु, जति साथीहरू आज पार्टी आउनुभएको छ, आदरणीय रामचन्द्र दाई यहाँ हुनुहुन्छ, रामचन्द्र दाईलाई साक्षी राखेर आज हामीले संकल्प गर्नुपर्ने छ। यो दिन, आजको दिनमा मेलम्ची नगरमा पार्टी प्रवेश गरेको एकजना साथीलाई पनि मैले कांग्रेस प्रवेश गरेर गल्ती गरेछु भन्ने छेउ हामी आउन दिने छैनौँ। प्रत्येक साथीलाई कांग्रेस भरेकोमा गौरव गर्ने अवस्था बनाइराख्नेछौँ, अवसर पनि दिनेछौँ, साथीहरूको संरक्षण गर्नेछौँ। सुखमा मात्र होइन, दुःखमा पनि साथीहरूको बीचमा उभिनेछौँ।
थोरै अगाडि गयो दाइ,
आज यो संकल्प गर्ने दिन पनि हो।
थोरै म लाइभ उयो गर्छु।
एकजना साथी पनि जो आज कांग्रेस प्रवेश गर्नुभएको छ, यो घर छोडेर जाँदैन, घर छोडेर जाने अवस्था हामी बन्न दिन्नौँ। यो संकल्पका साथ आज हामी कार्यक्रमबाट जान्छौँ। 2007 सालमा नेपालले पहिलो पटक उज्यालो देख्यो। 15 सालमा चुनाव भयो, बीपी कोइरालाको नेतृत्वमा सरकार बन्यो। 18-19 महिना सरकार चलाउन पाउँदा नपाउँदै राजाको महत्वाकांक्षाको शिकार बीपीको सरकार भयो। तर बीपीको सरकार मात्र भएन, राजाको महत्वाकांक्षाको शिकार हाम्रो समय भयो, तपाईँ र मेरो भाग्य भयो, हाम्रो भविष्य भयो। 15 सालमा बनेको सरकारले 5 वर्ष पुरा गर्न पाएको भए, दरबारको षड्यन्त्रमा नपरेको भए आज सायद नेपालमा संवैधानिक राजा पनि रहन्थ्यो होला। तर आज हामीसँग 60 वर्षको संसदीय प्रजातन्त्रको इतिहास हुँदै गर्दा आज हामी राजनीतिक चेतनाका हिसाबले, हामीसँग भएको संस्थाका हिसाबले, संस्कारका हिसाबले, विकासका हिसाबले यो चरणमा हुन्न थियौँ। हामी अर्कै चरणमा पुगेका हुन्थ्यौँ। हामी एसियाको एउटा समृद्ध मुलुकको उचाइमा पुगेको हाम्रो अवस्था बन्न सक्दथ्यो। तर 30 वर्ष हाम्रो खेर गयो। पञ्चायत सकिने बेलामा नेपाल दक्षिण एसियाको मात्र होइन, एसियाकै मात्र होइन, संसारकै सबैभन्दा कमजोर, ऋणमा डुबेको मात्र होइन, विकासको पुच्छरमा रहेको अवस्थामा रह्यो। 30 वर्ष स्थिरता रह्यो, तर देश अगाडि बढ्न सकेन। 46 साल पछाडि फेरि एउटा मौका आयो, केही गल्ती कमजोरी हामीले पनि गर्यौँ, तर फेरि माओवादीले अनावश्यक युद्ध थोपर्यो, दरबारले फेरि षड्यन्त्र गर्यो, फेरि अर्को 10, 12, 15 वर्ष खेर गयो। यहीँको ज्ञानेन्द्र सर किन मारिनु भयो? आजसम्म प्रश्नको उत्तर कसैले दिन सक्दैन। कैयन साथीहरू यहीँ किन बित्नु भयो? कसैले भन्न सक्दैन। अनावश्यक रूपले युद्ध थोपरियो, त्यही दरबारले षड्यन्त्र गर्यो, फेरि गयो। 60-62 सालको आन्दोलनबाट फेरि हामीले एउटा अवसर प्राप्त गर्यौँ। 10 वर्ष लाग्यो, 10 वर्ष लागेर बल्ल बल्ल सम्हालेर एउटा संविधान बनायौँ। संविधान भनेको एउटा कागजको एउटा दस्तावेज मात्र होइन, त्यो संविधानभित्र धेरै कुराहरू छ। त्यो संविधानले एउटा आधार दिएको छ, एउटा जग दिएको छ। अनि यो संविधानमा टेकेर अब हामी हाम्रो यात्रा अगाडि बढाउँछौँ। नेपाली जनताले धेरै दुःख पाए, पुस्ता पुस्ता लड्दा लड्दा गयो। अब यही संविधानमा टेकेर समावेशी लोकतन्त्रलाई अगाडि बढाउने हो, बिस्तारै बिस्तारै काम गर्दै जाने हो। रातारात सबै कुरा बन्ने होइन, समय लाग्छ, तर यही बाटो हिँड्ने हो भन्ने संकल्प गरेर हामीले निर्वाचन गर्यौँ। निर्वाचन गराउँदै गर्दा कांग्रेस हार्यो। यो निर्वाचन गर्दै गर्दा कांग्रेसलाई हार्छु भन्ने कुरा राम्रोसँग थाहा थियो। दुईटा कम्युनिस्ट पार्टी मिल्दै गर्दा हामी जित्दैनथ्यौँ, हामी हार्न तयार भयौँ, तर निर्वाचन गरायौँ। किन? किनकि यो संविधानलाई कानुनमा लिएर गएर यत्रो वर्षदेखि जुन एउटा संक्रमणको चक्रमा नेपाल घुम्यो, त्यसबाट नेपाललाई हामी बाहिर लिएर आउन चाहन्थ्यौँ। निर्वाचन भयो, हामी हार्यौँ।
नेपाल कम्युनिस्ट पार्टीले 5 वर्ष सरकार चलाउने जिम्मा पायो। नेपालको इतिहासमा नेपाल कम्युनिस्ट पार्टीले सबैभन्दा अनुकूलता प्राप्त गर्यो। हिजो बीपी कोइरालाको पालामा जस्तो दरबारको तरवार पनि झुन्डिएको थिएन। हिजो गिरिजा प्रसाद कोइरालाको पालाको जस्तो भर्खर लोकतान्त्रिक व्यवस्था प्रारम्भ भएको पनि थिएन। हाम्रा संस्थाहरू बनेका थिए, संविधान बनेको थियो, स्थानीय सरकारहरू आएको थियो। 400 भन्दा बढी स्थानीय सरकारमा नेपाल कम्युनिस्ट पार्टी निर्वाचित भएको थियो। 7वटा प्रदेशमध्येमा 6वटा प्रदेशमा नेपाल कम्युनिस्ट पार्टीको सरकार बनेको थियो। 2/3 बहुमत थियो र शालीन प्रतिपक्ष कांग्रेस सदनमा थियो। यो सबैका बीचमा 5 वर्ष चलाउन पाउँदै गर्दा हाम्रो जम्मा एउटा कुरा थियो, 5 वर्ष चलाऊ, 5 वर्षपछि जनताको मैदानमा जाउँला, जनताको परीक्षामा जाउँला, तिमी राम्रो गर्यौ फेरि तिमी अङ्क प्राप्त गरेर आउलाउ, हामी राम्रो गर्यौँ हामी जितेर तिमीलाई जितेर आउँला, हामी यति मात्र भन्यौँ। तर आज फेरि एकपटक संसद विघटनको कुरा कतिपय साथीहरूले उठाउनु भयो। यो संसद विघटन मात्र होइन, यो संसद विघटन होइन। जसरी राजा महेन्द्रले संसद विघटन गरेर म व्यवस्था चलाउँछु भन्दै गर्दा 30 वर्ष गयो, 30 वर्ष मात्र होइन, देशको एउटा अवसर गयो। प्रधानमन्त्री केपी शर्मा ओलीले यत्रो लामो बाटो घुमेर आइसके पछाडि एउटा लहरमा, एउटा सनकमा गरेको संसद विघटनले संविधान विघटनतर्फको यात्रा हो यो। र यो संविधान विघटन मात्र होइन, यसले बिस्तारै बिस्तारै यो व्यवस्था लिएर जान्छ। व्यवस्था मात्र होइन, फेरि एकपटक हाम्रो समय लिएर जान्छ, हाम्रो अवसर लिएर जान्छ, अर्को एउटा पुस्ता लिएर जान्छ। त्यस कारणले गर्दा आज नेपाली कांग्रेस प्रत्येक गाउँमा, टोलमा, सहरमा, वडामा, गल्लीमा, चोकमा, चौतारामा, सडकमा निस्किएर यो व्यवस्था, यो अहिले गरेको प्रधानमन्त्रीको कदमलाई असंवैधानिक मात्र होइन, प्रतिगामी कदम भनेर भनिरहेको छ। 48 सालमा काङ्ग्रेसको बहुमतको सरकार बन्यो, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। हामीले बहुमतको सरकार चलाउँदै गर्दा हाम्रै भित्रमा मन मिलेन, हाम्रो मत मिलेन, संसद भङ्ग भयो। संसद भङ्ग गर्न पाउने व्यवस्था थियो, त्यो व्यवस्था मातहत संसद भङ्ग भयो, हामी निर्वाचन हार्यौँ, नयाँ नेपाल कम्युनिस्ट पार्टी एमाले चुनाव जितेर आयो, तर संसद मात्र विघटन भएन। त्यसले नेपालको संसदीय व्यवस्थामा एउटा विकृति ल्यायो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, संसद विघटन भयो, संसद मात्र विघटन भएन, राजाको षड्यन्त्रमा सिंहको व्यवस्था गयो। यो दुईटा कुराबाट हामीले सिक्यौँ, हामीले अनुभव गर्यौँ र सिकेको अनुभव गरेको कुराको आधारमा जतिखेर संविधान सभाबाट संविधान बनायौँ, हामीले संसद विघटन गर्न पाउने व्यवस्था राख्दै राखेनौँ। हाम्रो अनुभवले हामीलाई त्यही कुरा सिकायो। तर हाम्रो संविधानमा संसद विघटन गर्न पाउने व्यवस्था नराख्दा नराख्दै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले त्यही संविधानमा छ भनेर आज संसद विघटन गर्नुभएको आजको यो अवस्था सदर भयो भने, आजको यो अवस्था मान्य भयो भने त्यो सँगसँगै यो संविधान अमान्य हुने कुरा पनि त्यहीँबाट प्रारम्भ हुन्छ। त्यसैले आज प्रश्न तपाईँ संसद विघटनको पक्षमा हो कि चुनावको पक्षमा हो भन्ने प्रश्नै गलत छ। तपाईँ नेपालको संविधानको पक्षमा हो कि होइन? आजको प्रश्न यति मात्रै हो। संविधानको पक्षमा उभिनु भनेको यो व्यवस्थाको पक्षमा हो कि होइन? यो व्यवस्थाको पक्षमा उभिनु भनेको न्यायको पक्षमा हो कि होइन? न्यायको पक्षमा उभिनु भनेको आजको दिनमा स्थायित्वको पक्षमा हो कि होइन? नेपालको भविष्यको पक्षमा हो कि होइन? आज प्रत्येक एउटा देशभक्त नेपाली नागरिकको अगाडि आएको प्रश्न यो। प्रधानमन्त्रीले आज सँगसँगै जनताको ठूलो अपमान गर्नुभएको छ। देशभरिका पार्टी प्यालेसमा प्रधानमन्त्री हिँड्नु भएको छ, डुल्नु भएको छ। तपाईँहरू प्रत्येक बेलुका साँझ आइसकेपछि आजभोलि दमन रूपाखेतीको कार्यक्रम हेर्नुहुन्न, शिवहरीको कार्यक्रम हेर्नुहुन्न, प्रधानमन्त्रीले कहाँ के बोल्नु भनेर खोजेर हेर्नुहुन्छ। तपाईँहरूमध्ये कतिजना साथीहरू थप्पडी बजाएर पनि हाँस्नु होला, तर प्रधानमन्त्रीको व्यङ्ग्यमा हाँस्दै गर्दा एकपटक सम्झनु होला, प्रधानमन्त्रीले हँसाउनु भएको होइन, प्रधानमन्त्रीले हेप्नु भएको। तपाईँलाई हेपेको, मलाई हेपेको, सिङ्गो देशलाई हेपेको, जनमतलाई हेपेको। तपाईँले हेर्नु भएको छ, प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्दै गर्दा राष्ट्रपतिलाई बुझाएको पत्रमा के लेख्नु भएको छ? किन विघटन गरेको? प्रधानमन्त्री के भन्नुहुन्छ? मैले कोभिड नेपालमा कोरोनाको संक्रमणको बीचमा काम गर्न मलाई अप्ठ्यारो परेकोले मलाई 2/3 बहुमत चाहियो, त्यही 2/3 बहुमतको लागि मैले संसद भङ्ग गरेको। सम्झनुहोस् त, जतिखेर लकडाउन भनेर सरकारले तपाईँ र मलाई घरमा थुनेर राखेको थियो, प्रधानमन्त्रीका सेना मेना सांसद अपहरण गर्न जनकपुर गएका थिए। प्रधानमन्त्री 9 महिनासम्म सिंहदरबार टेक्नु पनि भएन, एक दिन टेक्नु भएन, मास्क लगाएर भन्नुभयो म अस्वस्थ छु, म आउन सक्दिनँ।
तर संसद भङ्ग गरेपछि प्रधानमन्त्रीलाई भ्याइन गइछ। कोभिडको बेलामा यत्रो धेरै नेपाली कांग्रेस पार्टी हो, हामीहरू नै हौ, तपाई पार्टीका क्रियाशील सदस्यहरूले बुझाउनु भएको पैसा हो, लेभी हो। 50 लाख रुपियाँ पैसा बोरामा बोकेर, धोक्रोमा बोकेर सबैभन्दा पहिला सरकारले बनाएको कोषमा जम्मा गर्न गयौँ। पैसा धेरै भएर होइन, सरकारलाई भन्न गएको, मेरो विश्वास तिमीलाई छ, मेरो साथ तिमीलाई छ। यो महामारीको बेला हो, यो सङ्कटको बेला हो। तर महामारी र सङ्कटमा महापापीहरूले मात्रै घुस खाने कल्पना गर्न सक्दछन्। तर नेपाल मात्र यस्तो देश हो जहाँ यत्रो महामारीको बेलामा पनि तपाईँ र मैले लगाउने मास्कमा, तपाईँ र मैले प्रयोग गर्ने औषधिमा समेत पनि भ्रष्टाचार गर्न नचुकेको सरकारको प्रधानमन्त्री तपाईँ र मेरो मतको अपमान गरेर के भन्ने हुनुहुन्छ? मैले संसद किन भङ्ग गरेँ भने मैले कोभिडमा राम्रोसँग काम गर्न पाइनँ। प्रधानमन्त्रीले अर्को के भन्नुभएको छ? मैले नक्सा बनाएँ, यो नक्सा बनाइसके पछाडि मलाई अप्ठ्यारो भयो। तपाईँ संसदको छलफल सम्झनुहोस्, काङ्ग्रेसको कुरा छोडिदिनुहोस्, नेपाल कम्युनिस्ट पार्टी पनि, मधेसको जनता समाजवादी पार्टीको पनि जम्मा एकजना सांसदले मात्रै यत्रो नक्साको प्रकरण हुँदै गर्दा संसदमा विरुद्धमा बोल्नुभयो। उहाँ सांसदलाई पनि उहाँको पार्टीले कारवाही गर्यो, संसदबाट निकाल्यो। एकजना संसदको एकजना सदस्य पनि, संसदको सदस्य मात्र होइन, जुनसुकै पार्टीको होस्, वडाको सदस्य पनि नेपालको भूमि भारतले मिच्दै गर्दा नबोलेर बसे। प्रत्येक नेपालीको हृदयमा त्यो देशभक्ति छ। तर आज प्रधानमन्त्रीले के भन्नुभयो? आज प्रधानमन्त्रीले मैले संसद भङ्ग गरेको त्यही नक्सा प्रकरणमा मैले सहयोग प्राप्त गर्न सकिनँ, त्यसका निम्ति मलाई 2/3 बहुमत चाहियो भनेर भन्नुभयो। योभन्दा ठुलो जनमतको अपमानहरू के हुन्छ? तपाईँलाई गिज्याउने, मलाई गिज्याउने, तपाईँ र मेरो भावनासँग खेल्ने। हिजो संसदमा म र उहाँसँगै उभिएर शपथ खाँदै गर्दा मैले ईश्वरको नाममा शपथ खाएँ, मैले मेरो ईश्वर सम्झेँ। प्रत्येकले आफ्नो भगवान सम्झने हो, तर प्रधानमन्त्रीले भगवानको नाममा शपथ खान मान्नु भएन। आज पशुपतिनाथको मन्दिरभित्र छिरेर तपाईँ र मेरो भावनासँग खेल्न खोज्ने, कहिले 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 तपाईँ र मेरो देशभक्तिको भावनासँग खेल्न खोज्ने, कहिले तपाईँ र मेरो भगवानमाथिको आस्थाको भावनासँग खेल्न खोज्ने, र तपाईँ र म खेलिने, अनि तपाईँ र म हाँसेर बस्ने, तपाईँ र म थपडी बजाएर बस्ने, तपाईँ र म माथिको व्यङ्ग्य उपहास, तपाईँको चेतना मेरो चेतना, तपाईँ र मेरो मतको अपमान गर्दै गर्दा हामी हाँसेर बस्यौँ भने जो प्रधानमन्त्रीको व्यङ्ग्यमा हाँस्छ त्यसलाई इतिहासले धिक्कार्छ। यो कुरा सम्झना आवश्यक छ। तपाईँ र मेरो अपमान हो यो। त्यसैले आदरणीय साथीहरू, म त यो कुरामा प्रश्न छु। हेर्नुहोस्, 2 वर्षपछि, 3 वर्षपछि, 4 वर्षपछि, 5 वर्षपछि नेपालको इतिहासको पुस्तक लेखिँदै गर्दा जब नेपालका पुराना शासकहरूको नाम लेखिन्छ, त्यो कुनै त्यो पाना जुन पानामा नेपालमा जनताको पक्षमा लडेको कुनै शासकको नाम लेखिएको हुन्छ, त्यो पानामा न माथि न तल कहीँ पनि केपी ओलीको नामको लागि ठाउँ रहनेवाला छैन। त्यसैले मलाई चिन्ता त्यहाँको होइन, चिन्ता आज हामीले गर्नुपर्ने हाम्रो आफ्नै बारेमा हो। हामी नेपाली कांग्रेस पार्टीका सदस्यहरू हौँ। मैले अघि नै भने, नेपालको स्वाधीनता, स्वाधीन नेपालभित्रको नेपालीको स्वतन्त्रता, उसले प्राप्त गर्ने समान अवसर र उसको सम्मान, यसकै निम्ति हाम्रो पार्टी बनेको। यसका लागि जनताको शासन चाहिन्छ, जनताको शासनको लागि संविधानको शासन चाहिन्छ। संविधानको शासनभित्र रहेर हामीले जनताको ती अधिकारहरूलाई स्थापित गर्नुपर्छ भन्ने मान्यताका आधारमा यो पार्टी बन्यो। एउटा पार्टीको जीवनमा चुनाव आउँछ, चुनाव कहिले जितिन्छ कहिले हारिन्छ, तर चुनाव मात्रै सबै कुरा हो। चुनाव जितेर सिंहदरबार जाने, शीतल निवास जाने मात्रै, बालुवाटार जाने मात्रै सबै कुरा हो भने यो पार्टीको संस्थापक नेता बीपी कोइरालाले यो पार्टी खोल्नुहुन्न थियो, खोल्दैन थिए। मोहन शमशेरको अगाडि उभिएको एउटा युवक बीपीलाई जब मोहन शमशेरले भने बाहुनको छोरा भएर गद्दी ताक्ने, अनि बीपीले उत्तर दिँदै भने महाराज गुरुपुरमा लेखेर शासन गर्ने दिन गए, अब शासन हुन्छ जनताको। त्यो भनेर सुरु भएको पार्टी हो यो। यो पार्टीका सदस्यहरू हामीहरू आज एउटा चुनाव जित्ने हार्ने कुरा पार्टीको जीवनमा एउटा सामान्य कुरा हो, कहिले जितिन्छ कहिले हारिन्छ। रामचन्द्र पौडेल तनहुँमा सधैँ जित्दै आउनुभएको, तनहुँको निर्वाचन यो पटक रामचन्द्र दाईको पक्षमा रहेन। तर आज नेपाली कङ्ग्रेसको प्रत्येक केन्द्र समितिको बैठकभित्र रामचन्द्र पौडेललाई निर्वाचन हुँदै गर्दा त फाइदा होला नि त, नेपाल कम्युनिस्ट पार्टी फुटेको बेलामा जितिन्छ होला नि त, फेरि सांसद बनिन्छ होला नि त, फेरि प्रधानमन्त्री बनिन्छ होला नि त।
तर त्यो प्रधानमन्त्री बन्ने, सांसद बन्ने ती सबै कुराहरूलाई छोडेर ती तत्कालको क्षणको लाभ हेर्ने होइन काङ्ग्रेसले। काङ्ग्रेसले हेर्ने भनेको यो अहिलेको निर्णय संविधानको पक्षमा छ कि छैन, संविधान बाँच्छ कि बाँच्दैन, पद्धति बाँच्छ कि बाँच्दैन, विधि बाँच्छ कि बाँच्दैन हेर्ने भनेर त्यो ठाउँमा अडिएको र त्यही कुरालाई मानेर त्यही कुरालाई अनुसरण गरेर हामी एक ठाउँमा उभिएर बसेका छौँ। आदरणीय साथीहरू, म प्रत्येक पार्टीको साथीलाई भन्न चाहन्छु, हामी खेलको मैदानमा छौँ। खेलको मैदानमा जित्ने कुराको हेक्का राख्नै पर्छ, चेष्टा पनि गर्नै पर्छ, त्यसका निम्ति प्रयत्न पनि गर्नै पर्छ। अर्कोपट्टिको खेल खेल्दै गर्दा अर्कोपट्टिको हामीसँग जो प्रतिस्पर्धामा छ, प्रतिस्पर्धामा रहेको अर्को समूह आफू आफू लडेको देख्दै गर्दा, एउटाले अर्कोलाई ढालेको देख्दै गर्दा जितिएला जितिएला भनेर लाग्ने कुरा स्वाभाविक हो। त्यसमा खुसी हुनुहुन्न भनेको होइन, त्यसमा खुसी पनि बनाऊ, तर खुसी हुँदै गर्दा एउटा कुरा याद गरौँ, खेलको मैदानै रहेन भने जित्ने कहाँ हो? पहिला खेलको मैदान जोगाउँ अनि मजाले जितौँला, पटक पटक जितौँला, हारे पनि केही फरक पर्दैन, एक पटक हारे 100 पटक फेरि जित्ने कुरा कहीँ गएको छैन। त्यो आजको सबभन्दा महत्त्वपूर्ण कुरा हो यो बेलामा। त्यस कारणले गर्दा काङ्ग्रेसको प्रश्न कुरा छ, हामीले भन्यौँ यो असंवैधानिक कदम हो। अब अदालतले के गर्छ, अदालतले जान्ने कुरा हो। तर यति कुरा काङ्ग्रेसले प्रष्टसँग भनेको छ, भन्न सक्छ, भन्न पाउँछ। हामीले पढ्ने संविधान र श्रीमानले पढ्ने संविधान एउटै संविधान हो। जुन संविधान हामीले लेख्यौँ त्यो संविधान पढेर प्रधानमन्त्रीले गर्नुभएको यो कदम असंवैधानिक हो भनेर भन्यौँ। हामीलाई विश्वास छ सर्वोच्च अदालतको श्रीमानले पढ्ने पनि त्यही संविधान। नेपालमा केपी ओलीले भन्नुभएको जस्तो सेटिङको शासन छैन, संविधानको शासन छ। संविधानको शासन भएको ठाउँमा श्रीमानहरूले पनि दायाँ बायाँ केही पनि गर्न पाउनुहुन्न, गर्न सक्नुहुन्न, गर्नुहुन्न भन्ने हाम्रो विश्वास हो। अदालत स्वतन्त्र छ, अदालत स्वच्छन्द छैन, अदालत स्वेच्छाचारी हुन पाउँदैन। स्वतन्त्र अदालतले सर्वोच्च भन्ने पद प्राप्त गरेको संविधानमा लेखेर होइन, आफ्नो भूमिकाबाट हो। पञ्चायतको काल रात्रिमा पनि सर्वोच्च अदालत जनताको पक्षमा उभियो। हाम्रै पार्टीको नेता शेरबहादुर देउवा प्रकाश मानसिंहलाई थुन्नका लागि राजाले शाही आयोग बनाउँदै गर्दा यही सर्वोच्च अदालत हो जसले शाही आयोग खारेज गरेर राजाको मुखमा राजाको निर्णय हानिदिएको सर्वोच्च अदालत हो। यो सर्वोच्च अदालतबाट आज हामी केही कुराको अपेक्षा गरिरहेका छौँ। सर्वोच्च अदालतले त्यो सर्वोच्च हुने कुराको मान राख्छ, त्यो प्रतिष्ठा राख्छ। प्रधानमन्त्रीलाई साथ दिनुभएको राष्ट्रपतिले आफ्नो संस्थाको मर्यादा राख्न सक्नु भएन। आज हामी कसको मन दुखेको छैन। अहिले भर्खर रिता दिदीले राष्ट्रपतिको बारेमा चर्चा गरेर जानुभयो। हामी अरू पार्टीको नेताले चर्चा गरेको सुन्छौँ। हामी कसैलाई पनि हाम्रो राष्ट्रपतिका बारेमा यसरी चर्चा गर्ने रहर होइन। राष्ट्रपति भनेको प्रथम नागरिक हो। राष्ट्रपति कुनै पार्टीको हुँदैन, राष्ट्रपति कुनै समूहको हुँदैन। तपाईँ र मेरो बाआमा भन्दा पनि माथि दर्जामा राखेको राष्ट्रपतिको बारेमा आज हामीले सडकमा आएर, मञ्चमा आएर राष्ट्रपति आइज चुनाव लड्न आऊ यो त्यो भनेर भन्ने अवस्था आएको छ। भोलि श्रीमानहरूका बारेमा यस्तो अवस्था नआओस्, हामी त्यो चाहन्छौँ, हामी त्यो अनुरोध गर्छौँ। त्यो संस्थाको मर्यादा राष्ट्रपतिले राख्न नसक्दा आज राष्ट्रपति सडक सडकमा गल्ली गल्लीमा मानिसहरूले नाम लिएर गिज्याउने एउटा पात्र बनेको देख्दै गर्दा गणतन्त्रको लागि लडेको हामी प्रत्येकलाई आज शिर निहुरेको छ, हामी दुःख लागेको छ हामीलाई। हामी अदालतको सर्वोच्चताको लागि लडेको मानिसहरू अदालतका मानका बारेमा चिन्तित छौँ। यस्तो नहोस् भन्ने चाहन्छौँ। आदरणीय साथीहरू, नेपाल कम्युनिस्ट पार्टीको बारेमा तपाईँ हामीले धेरै चिन्ता गर्नु पर्दैन। नेपाल कम्युनिस्ट पार्टीको हिसाब किताब ऐन मौकामा नेपाली जनताले गर्छ। 5 वर्षको लागि मौका पाउनुभयो नेपाल कम्युनिस्ट पार्टी। आजको यो असफलता केपी ओलीको मात्र असफलता होइन, सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको असफलता हो। र यो असफलताको प्रारम्भ अस्ति पुस 5 गते एकैपटक भएको होइन। पुस 5 गतेसम्म पुग्नका निम्ति वर्षौंको एउटा यात्राले पुस 5 गतेको त्यो ठाउँसम्म पुगेको छ। र यसको प्रारम्भ नेपाल कम्युनिस्ट पार्टी भन्ने जुन पार्टी बन्यो त्यो पार्टी गठन भएको दिनबाट छ। प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाललाई संसदमा मैले हात नमिलाएको देखेको छु। तपाईँले हात मिलाउनुहोस् कमरेड भन्दै गर्दा उसको हातमा रगत लागेको छ, म मिलाउँदिनँ भनेर भनेको मैले आफूले सुनेको छु कुनै बेला केपी ओली र पुष्पकमलको बारेमा। तर त्यसरी भनेको केपी ओली र पुष्पकमल दाहाल एउटा टेबलमा बसेर वार्ता गर्न नसक्ने मान्छे, एक दिन एउटा ठेकेदार साहबको घरमा गएर बैठक गरेर आउनुभएको मान्छे दुईजना बाहिर आएर हात मात्र मिलाउनु भएन, गला मिलाउनु भयो र भन्नुभयो अबदेखि हामी एक भएका छौँ, हाम्रो पार्टी एक भएको छ। तपाईँ अहिले सुनिराख्नु भएको छ।
प्रधानमन्त्री ओलीले के भन्नुभयो? यो प्रचण्ड भनेको फटाहा हो, यो दिल्लीमा बसेर अस्ति भर्खर तेल लगाएर आफ्नो जुल्फी मिलाउँदै थियो। अनि प्रचण्डले केपी ओलीको बारेमा के भन्नुभयो? यो केपी ओली भनेको कम्युनिस्टै होइन। कहिले भन्नुभयो? 2 वर्षपछि भन्नुभयो, 2.5 वर्षपछि भन्नुभयो। तर त्यो दिन के भन्नुभएको थियो? त्यो दिन नेपालको इतिहासको सर्वाधिक लोकप्रिय कमरेड हो भनेर केपी ओलीलाई भन्नुभएको थियो। अनि केपी ओलीले के भन्नुभएको थियो? यत्रो युद्ध गरेर आउनुभएको क्रान्ति नायक हो भनेर भन्नुभएको थियो। तर त्यो भन्दै गर्दा तपाईँले पहिला पहिला सुन्ने गर्नुभएको घिउ बेचुवा र तरवार बेचुवा कथा जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीलाई के लागेको थियो? मैले प्रचण्डलाई घिउ भनेर बेचेको मुनिपट्टि गोबर छ, मैले घिउको सुगन्ध आएको छ झुक्क्याएँ भन्ने लागेको थियो। प्रचण्डलाई के लागेको थियो? केपी ओलीलाई मैले तरवार भनेर दिएको माथि बिँड मात्रै राम्रो, तल काठको छ, मैले झुक्काएँ भन्ने लागेको थियो। घिउ बेचवा तरवार बेचुवा जस्तो एउटाले अर्कोलाई मैले झुकाएँ मैले झुकाएँ भन्दा भन्दै नेपाल कम्युनिस्ट पार्टी बन्यो। तर नेपाल कम्युनिस्ट पार्टी दुईजनाले लोभले बनाउनु भयो, आफ्नो महत्वाकांक्षाले बनाउनु भयो। तर यत्रो पार्टीको कार्यकर्ताले प्रश्न गर्नु पर्दैन। आज मेलम्चीको नेपाल कम्युनिस्ट पार्टीको साथीहरूलाई तपाईँहरूले गएर सोध्नै पर्छ। हिजो नेपाल कम्युनिस्ट पार्टी बनेर मुठी कस्दै गर्दा एकपटक सोध्नु पर्दैन। माधव नेपालको पछि लाग्नेले त्यो बेलामा केपी ओली कमरेड तपाईँले के भनेर प्रचण्डसँग एकता गर्नु पर्यो सोध्नु पर्दैन थियो। प्रचण्डको पछि लाग्ने माओवादीको कार्यकर्ताले तपाईँले यो पार्टी किन मिलाउनु भयो सोध्नु पर्दैन थियो। रातारात दुईजना मिलेर पार्टी मिलाएर आए, आएर कमरेडहरूको बिचमा आएर भनिदिए अब हामी एक भयौँ, अब हामीले सरकार चलाउने हो, तपाईँहरू सब चुप। तपाईँहरू सबको मनमा त्यहाँभित्र काहीँ न काहीँ त्यो लालच देखियो, कहीँ सिद्धान्तको कुरा रहेन, कहीँ कार्यक्रमको कुरा रहेन। मैले भन्दै आएको छु तपाईँहरू सब नेपाल कम्युनिस्ट पार्टी भनेको आलु काउली पार्टी जस्तो भयो। तपाईँहरूको कमरेडले आएर भन्नुभयो, प्रचण्डले आएर भन्नुभयो हाम्रो पार्टी भनेको कमरेड आलु जस्तो पार्टी हो, हाम्रो पार्टीको बिउ रोपे आलु उम्रन्छ, जमिन मुनि उम्रन्छ, खान मिल्छ, तरकारी जे बनाएर भुटेर उमालेर उसिनेर खान मिल्छ। केपी ओलीले भन्नुभयो हाम्रो पार्टी भनेको काउली जस्तो, जमिनमाथि फल्छ, फुल खान मिल्छ, तलको जरा मात्र खान नमिल्ने। हामी दुईटा कमरेडले मिलेर एउटा नयाँ बिउ बनाएका छौँ। यो बिउ लगेर रोप्नुहोस्, मेलम्चीमा रोप्नुहोस्, तपाईँहरूले भोटे नाम्लामा रोप्नुहोस्, यता रोप्नुहोस्, उता रोप्नुहोस्, सबतिर रोप्नुहोस्। त्यो रोपेपछि हेर्नु होला कमरेड, 2 वर्षपछि यो नयाँ बिउबाट तल आलु फल्छ, माथि काउली फल्छ, माथिको पनि खान मिल्छ, तलको पनि खान मिल्छ। सब कमरेड दङ्ग, खान पाउने मान्छे दङ्ग, सब आउनुभयो, आउनुभयो बिउ लिएर, हाल्नुभयो बारीमा, रोप्नुभयो, मल हाल्नुभयो। अहिले 3 वर्षपछि हेर्दै गर्दा तपाईँहरूले के पाउनुभयो? न तल आलु फल्यो, न माथि काउलीको फुल फल्यो। तल काउलीको जरा छ, माथि आलुको पात छ। अब घरमा गएर भैँसीलाई लगेर सोत्तरमा हाले मात्रै हो, माथिको पनि खान मिल्दैन, तलको पनि खान मिल्दैन। अनि एकजना एउटा पार्टी प्यालेसतिर घुम्दै हिँड्नु भएको छ, एउटा हामी यहाँ छौँ हामी यहाँ छौँ भन्दै रुँदै हिँड्नु परेको अवस्था हामीले देखेका छौँ। यो आदरणीय साथीहरू, यो कुरा तपाईँहरूले जनताको बिचमा लिएर जानुपर्छ।
डाटा अफ भयो, डाटा अफ भयो।
नेपाल कम्युनिस्ट पार्टी भनेर जुन कम्युनिस्ट पार्टी भनेर उहाँहरूले बनाउनु भयो, त्यही दिनबाट नेपालमा ओली तन्त्रको जग हालिएको हो।
किन आयो यस्तो यो?
हामी यत्रो संसदमा लड्यौँ, आज राष्ट्रपतिका बारेमा यत्रो चर्चा भएको छ।
फेरि ट्राई गर्नु।
राष्ट्रपतिले एकपछि अर्को संविधानका धाराहरूको उल्लङ्घन गर्नुभयो, राष्ट्रपति रानी बन्न खोज्नुभयो।
होइन।
हामी कतिपटक बोल्यौँ, तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यो बेला? संसदमा सभामुख मात्रै हुनुहुन्छ, उपसभामुख अर्को पार्टीको रोज्नुपर्ने संविधानको व्यवस्था छ। तपाईँहरूले ढाकछोप नगर्नुहोस्। कृष्णबहादुर महरा नेकपा माओवादीको, शिवमाया तुम्बाहाम्फे नेकपा एमालेको, तपाईँहरूको पार्टी एक भइसक्यो, उपसभामुख छोड्नुहोस् भन्दै गर्दा तपाईँहरूले कति रकमी कुरा गर्नु। आज संवैधानिक परिषदमा उपसभामुख अर्को पार्टीको भएको भए आज संवैधानिक परिषदभित्र जसरी अध्यादेश ल्याएर गरिएको थियो गर्न पाइन्थ्यो। हिजो अदालत नचलाउनुहोस् भनेको होइन, आज अदालतले के गर्ला के गर्ला भनेर रुनु परेको छ, चलाउनु भएन। हिजो निर्वाचन आयोगमा नियुक्त गर्दै गर्दा पार्टीको कार्यकर्ता नियुक्त नगरौँ भनेको होइन, बोल्नु हो तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला? आज मसँग बहुमत हुँदै गर्दाखेरि पनि निर्वाचन आयोगले मेरो कुरा सुनेन भनेर रोएर बस्नु परेको छ। हामी त्यो भन्दै गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? हामी त्यो भन्दै गर्दा तपाईँहरूमध्ये एकजना पुष्पकमल दाहाल आदरणीय नेता प्रचण्ड, तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँ त्यो बेलामा मनको लड्डु तपाईँ आफै खाएर बस्नुभएको थियो, किनकि तपाईँलाई के लागिरहेको थियो भने अब यो दुईटा पाइलट भएको प्लेन केही समयपछि म एक्लैले चलाउने हो भन्ने लागिरहेको थियो। तपाईँहरू मध्येको अर्को एकजना नेता कमरेड माधव नेपाललाई के लागिरहेको थियो?
कि अब एउटा यस्तो समय आउनेछ जुन समयमा सबै पूर्व एमालेहरू एक ठाउँमा आउनेछौँ, एक ठाउँमा आइसकेपछि यो पार्टी मेरो हुनेछ। तपाईहरुको त्यही लोभले, तपाईहरुको त्यही लालचले 2-2.5 वर्षसम्म कांग्रेस एक्लै लड्यो, संसदमा लड्यो, सडकमा लड्यो। कांग्रेसले त वैशाख 17 गते भनेको, वैशाख 17 गते निष्कर्ष निकालेर भनेको प्रधानमन्त्री केपी शर्मा ओली शासन गर्ने नैतिकता गुमाएर बस्नु भएको छ, उहाँलाई फेर्नुहोस् भनेको। मैले त 3 वर्ष अगाडि संसदको यस्तै रोस्टममा उभिएर भनेको, प्रधानमन्त्री ओलीलाई चेक गर्नुहोला, प्रधानमन्त्री ओलीभित्र एउटा तानाशाह बन्ने महत्वाकांक्षा राखेको छ भनेर मैले भन्दै गर्दा संसदमा मलाई उडाएको म सम्झन्छु। संसदमा मलाई प्रधानमन्त्रीले भन्नुभयो, भर्खर एउटा नानी सांसदले आएर मेरो बारेमा धेरै कुराहरू भने, घर गएर राम्रोसँग सुत्नुहोस् बाबु, धेरै चिन्ता गर्नु पर्दैन भन्दै गर्दा टेबल ठोक्ने बेलामा सबैभन्दा अगाडिपट्टि तपाईँहरूको शेरबहादुर पनि हुनुहुन्थ्यो। टेबल ठोक्दै आज थाहा पाउनु भएको छ। हामीले भन्यौँ बालुवाटार खाने विष्णु पौडेललाई सांसदको लोगो फुकालेर घर पठाउँ भन्दै गर्दा तपाईँहरू जोगाउन लाग्नुभयो, गोकुल बास्कोटा जोगाउन लाग्नुभयो। आज गोकुलले एकातिरबाट ठोकेको, विष्णुले अर्कोतिरबाट ठोकेको देख्दै गर्दा ठिक्क पऱ्यो भन्न मन लागेको छ, तर भन्दैन, तपाईँहरूलाई दुःख परेको बेलामा भन्दैन, किनकि हाम्रो विषय यो होइन, यो हाम्रो विषय होइन। मैले प्रसङ्गवश मात्र कोट्याएँ। हाम्रो विषय यो बेलामा संविधान मिचिएको छ, मिचिएको संविधानलाई ठिक ठाउँमा ल्याउने हाम्रो विषय हो। संविधानलाई ठिक ठाउँमा लिएर आउँ, संविधानलाई ठिक ठाउँमा ल्याउने भनेको संसदको पुनर्स्थापना गर्ने। संसद पुनर्स्थापित भएपछि त्यसले फेरि जाने कहाँ हो? जाने चुनावमै हो। चिन्ता नगर्नुहोस्, चुनाव आउँछ तर सही बाटोबाट आउँछ, चुनावमै जाने हो। यो चुनावको तयारी नगर्ने गर्नुहोस्, प्रत्येक नेपाली कांग्रेसको कार्यकर्ता चुनावको तयारी पनि गर्नुहोस्, तर चुनावको तयारी भनेको सही बाटोबाट आउने चुनावको प्रतीक्षा गर्नुहोस्, त्यसको लागि तयारी गर्नुहोस्, जनताको बीचमा जानुहोस्, आश्वस्त गर्नुहोस् र भन्नुहोस् देश भड्खालोमा जाने अवस्थामा नेपालको कम्युनिस्ट पार्टीले पुर्याएको छ, तर कांग्रेस जिउँदैछ, कांग्रेसले सम्हाल्छ, हामी सम्हाल्छौँ, संविधानलाई ट्र्याकमा लिएर आउँछौँ, संसद पुनर्स्थापना गर्छौँ, त्यो संसदबाट सम्हालेर देशलाई चुनावमा लिएर जान्छौँ, त्यो चुनाव जितेर आउँछौँ र चुनाव जितेर आइसके पछाडि आम जनताका सवाल छन्, युवाको रोजगारीको मुद्दा छ, स्वास्थ्यको, शिक्षाको, आज समय भयो भने तमाम मुद्दाहरू छन्, यी तमाम मुद्दाहरूको हल कांग्रेसले लिएर आउँछ भनेर जनतालाई आश्वस्त पार्नुहोस्। धेरै अरूका बारेमा चिन्ता नगर्नुहोस्, सूर्य चिन्ह कता जान्छ चिन्ता नगर्नुहोस्। यो पटक सूर्य जता जाओस्, एकातिर सूर्य ढाक्नका निम्ति बादल उभिनु भएको छ, अर्कोतिर सूर्य प्रचण्ड गर्मी पहिले भएको ठाउँमा सूर्य जाँदै गर्दा गर्मी झन् बढ्नेवाला छ। जता सूर्य गए पनि जनता दौडेर यो पटक रुखकै मुनि आउने हो, रुखकै छाडीमा आउने हो। तर खालि हामी ठिक ठाउँमा उभिएर बस्नुपर्छ, हामी सही निर्णय गरेर बस्नुपर्छ, हामी कतै नअल्मलेर बस्नुपर्छ, हामी नलोभिएर बस्नुपर्छ, हामी नबरालिएर बस्नुपर्छ, हामी नबिराएर बस्नुपर्छ। जनताको बीचमा एउटा भरोसा दिएर बस्यौँ भने त्यही ताकतले हामीलाई लिएर जान्छ, त्यही ताकतले भोलिको मत पनि आर्जन गर्छ। यही नै आजको आवश्यकता हो। त्यसैले म एकपल्ट फेरि मेलम्चीमा आज यत्रो भव्य कार्यक्रमको आयोजना गर्नुभएको क्षेत्रीय सभापति लगायत पार्टीका तमाम साथीहरूलाई धन्यवाद दिँदै, पार्टीको यत्रो महत्त्वपूर्ण कार्यक्रममा पार्टी सभापति लगायतका साथीहरूले नबोली नबोलिकन हामीलाई यत्रो समय दिनुभएको छ, उहाँहरूप्रति आभार प्रकट गर्दै आदरणीय विष्णु विक्रम थापा लगायतका पार्टीको आउनुभएका नेताहरूको कारणले गर्दा त्यसमा उत्साह थपिएको छ। आज सिलवाललाई लगायत अरू थुप्रै थुप्रै साथीहरू आउनुभएको छ, झन् उत्साह थपिएको छ। यो सबलाई सङ्गठित गरेर जनताको बीचमा, घरमा, टोलमा, आँगनमा जाने र यो पटक केही समय लाग्छ, संसद आउँछ, केही समय त्यहाँभित्र हिसाब किताब हुन्छ, अलिक पछाडि जान्छ, तर आउँछ, आउँछ, चुनाव त आउँछ आउँछ। यो पटक आउने चुनावमा अब कांग्रेसले हँसिया हथौडामा भोट हाल्ने, हलमा भोट हाल्ने निर्णय गराउने कांग्रेसलाई पनि ठिक ठाउँमा ल्याउने काम हामी गरेर आउँछौँ, हामी सम्हालेर आउँछौँ, हामी गरेर आउँछौँ, सम्हालेर आउँछौँ। रुखमै हाल्ने हो, शानले हाल्ने हो, दमदमाएर हाल्ने हो र दुवै ठाउँमा कांग्रेसको चार तारे झन्डा फरफराउने हो। यही सङ्कल्पका साथ, यही विश्वासको साथ पार्टीका साथीहरूले काम गर्नुहोला। मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।